नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी यति बेला प्रमाणीकरणको लागि नागरिकता विधेयक प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभा, राष्ट्रिय सभाबाट राष्ट्रपति कहाँ र राष्ट्रपतिले 15 बुँदे आफ्ना सुझावसहित फेरि फर्काएको अवस्था र त्यसपछि फेरि प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभा र अहिले फेरि राष्ट्रपतिको द्वारमा पुगेको छ नागरिकता विधेयक। लगभग 10 दिन हाराहारी बाँकी छ। अब यसलाई प्रमाणीकरण हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। यतातिर प्रमाणीकरण हुन्छ भनेर भनौँ भनेदेखि राष्ट्रपतिले 15वटा बुँदा को सुझाव सार्वजनिक गर्दै यी बुँदाहरूमा चाहिँ केही परिवर्तन गरौँ, केही सोचौँ भनेर पठाइसके पश्चात हुबहु रूपमा फेरि पनि राष्ट्रपतिको द्वारमा पुगेको अवस्था रहेको छ। अब के हुन्छ भन्ने प्रसङ्ग, अब के हुन्छ भन्ने विषय एउटा ठूलो प्रश्नवाचक चिन्हसहित उभिएको छ भने अर्कोतिर न्यायालयको विवाद पनि, चोलेन्द्र शमशेर राणाको विवाद, त्यस्तै गरेर न्यायालय शुद्धिकरणको विषय पनि यति बेला पेचिलो ढङ्गबाट चाहिँ उठिरहेको अवस्थामा हामी रहिरहेका छौँ। यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा अधिवक्ता मनोहर लामिछाने हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मनोहर सर यहाँलाई।
हजुर नमस्कार।
मनोहर सर, अब मैले सुरुवात दुईटा प्रसङ्ग इङ्गित गरेँ। एउटा राष्ट्रपतिबाट अब कस्तो किसिमको भूमिका प्ले हुन्छ भनेर हेर्न बाँकी छ, अर्को भनेको चोलेन्द्र शमशेर राणाको विषय। सुरुवात आजको यो कार्यक्रमको प्रश्न उठान मैले राष्ट्रपतिबाट नै गर्न चाहेँ। प्रमाणीकरणको लागि फेरि एकपटक पुगेको छ, संविधान त अब के हुन्छ भन्ने प्रश्न आम जनमानसको मानसपटलमा घुमिरहेको छ। अब के होला
अब यो त राष्ट्रपतिज्यूको स्वविवेकी कुराहरू हो। यहाँले विधान त संविधान सम्मत रूपमा भनेर पनि अलिकति भन्नुभयो। अब संविधानमा यस्तो प्रष्ट व्यवस्था छैन। राष्ट्रपति कहाँ गइसकेपछि उहाँलाई केही कुराहरू दुविधा लागेमा कारणसहित संसदमा फिर्ता पठाउन सक्ने व्यवस्थासम्म छ, त्यो गर्नुभयो।
त्यो गर्नुभयो
र दोस्रो पटक हुबहु जस्ताको तस्तै राष्ट्रपतिबाट जिज्ञासा गरिएका विषयवस्तुमा कुनै ख्याल नगरेर, कुनै छलफल नभएर जो संसदबाट राष्ट्रिय सभा प्रतिनिधि सभाबाट जो पठाइयो त्यो करिब करिब भन्ने हो भने त्यो गर्न हुने थिएन।
हो।
त्यो विषयमा छलफल हुनुपर्थ्यो, विचार विमर्श हुनुपर्थ्यो। र अहिले राष्ट्रपति कहाँ पठाइसकेपछि अब राष्ट्रपतिले के गर्ने भन्दा विधानसम्मत होइन, स्वविवेक प्रयोग गर्ने। राष्ट्रपति अथवा संसद, राष्ट्रिय सभा, तपाईँ हामी चौथो अङ्ग अथवा हामी जस्ता पेसाकर्मीहरू
स्वविवेकले मुलुक चल्छ भने मुलुक त विधानले नै चलाउने होला नि,
होइन होइन, विधानले त चल्नुपर्ने, विधान अनुरूप त भएन नि।
भावना भन्ने कुरा प्रधान हुन्छ र त्यहाँ
सुन्नुहोस् न, राष्ट्रपतिले यो यो कुरामा विचार विमर्श गर्नुहोस्, बुँदासहित सुझावसहित उहाँले मागेको जिज्ञासामा कुनै पनि छलफल नभएर, कुनै पनि फुल स्टप कमा आदि इत्यादि केही पनि परिवर्तन नभएर राष्ट्रपति हुबहु ऊ हुनु भने राष्ट्रपतिको मान मर्यादामा पनि, मान मर्यादाको पनि सोचिएन।
हुबहु हो त,
किनभने राष्ट्रपति अहिले कुनै हुनुहुन्छ, महामहिम विद्या भण्डारी हुनुहुन्छ सम्माननीय, भोलि अर्को त्यो कुनै नेपाली जनताको छोरो राष्ट्रपति हुनसक्छ। त्यो संस्था हो, व्यक्ति होइन। त्यस कारणले त्यो संस्थाको गरिमा पनि राख्न सकेन। त्यस कारणले गर्दाखेरि स्वविवेकी अधिकार प्रयोग गर्नुपर्छ। राष्ट्रपतिको स्वविवेक अधिकार 15 दिनसम्म त राष्ट्रपतिले लालमोहर लगाउनुपर्छ भन्ने
हो हो।
विधान त कुरा भयो
त्यहाँको अब प्रावधानलाई नै हेर्ने हो भनेदेखि राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुनेछ भन्ने किसिमको चाहिँ अन्तिम त्यो बुँदामा चाहिँ लेखिएको अवस्था रहेको छ। यसको भनाइको मतलब के हो भने संसदबाट यदि प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ गयो भनेदेखि राष्ट्रपतिले स्वतः रूपमा त्यसलाई प्रमाणीकरण गर्नुपर्छ भन्ने पनि त अर्थ लाग्ला नि त,
होइन। त्यो अर्थ यहाँले भने जस्तै भयो। राष्ट्रपतिले गर्नु भएन भने मैले यहाँलाई सुरुमै निवेदन गरेँ,
गर्नै पर्छ भन्ने
गर्नै पर्छ भन्ने संविधान त त्यो व्यवस्था छैन। राष्ट्रपतिले भाव हो
तर भाव त त्यही अनुसारले बुझ्यो नि त, प्रमाणीकरण हुन्छ, राष्ट्रपतिले गर्नेछन् भन्ने हिसाबले चाहिँ त्यो राखिएको अवस्था रहेको छ।
भाव हो होइन। अब त्यो भावकै यहाँले प्रसङ्ग कुरा गर्नुहुन्छ भने अब भावले त संसदमा त छलफल चलाउनु पर्थ्यो नि, दुवै सदनमा कतैतिर पनि छलफल चलाइएन। हुबहु यो विषयमा यो मिलेन अथवा यो यस्तो सही छ ठिक छ भनेर केही छलफल त हुन सक्थ्यो नि। अथवा त्यहाँ सत्तापक्ष प्रतिपक्ष सबै छन्, आफ्ना आफ्ना कुराहरू, कैयौँ स्वतन्त्र सांसदहरू पनि छन्। प्रस्ताव ऊ त छलफलमा आफ्ना आफ्ना विचार दृष्टिकोण त हुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि यहाँले संवैधानिक व्यवस्थाको कुरा गर्नुभयो, म यहाँलाई निवेदन गरौँ योभन्दा अलि अगाडिको अब सबैले बुझ्ने किसिमले म धेरै लामो भन्दिनँ।
अध्यादेश कटवाल, हो,
होइन, रुक्माङ्गद कटुवाल प्रकरणमा राष्ट्रपतिले स्वविवेक प्रयोग गर्नुहुन्छ भने यो त त्यो एउटा व्यक्तिको थियो, एउटा शाही सेनाको चिफको प्रसङ्ग थियो। यो त आम नेपालीसँग, आम नागरिकसँग गाँसिएको नागरिकताको सम्बन्ध छ।
नागरिक।
हाम्रो दुवै छिमेकी देश विशाल देशका बिचमा छौँ हामी। हामीले ठुला अर्थतन्त्र भएका ठुला देशहरू, जुन देशमा नागरिक अथवा मानवीय शक्तिको कमी छ त्यहाँ उदार नागरिकताको नीति ल्याउने जो विदेशी ठुल्ठुला देशहरू छन् त्यो अवस्थामा हामी जान सक्दैनौँ। विशाल ठुला भीमका जनसङ्ख्या भएका देशका बिचमा छौँ। त्यसमा पनि आज हामीलाई भन्नुहुन्छ भने प्रष्ट रूपमा नलुकाएर भन्ने हो भने दक्षिणतिर हाम्रो भाषा, संस्कृति, वेशभूषा सबै मिल्छ, त्यहाँबाट 1% मात्रै आयो भनेपछि के हुन्छ? अब यो फेरि योभन्दा अगाडि के थियो त भनेर भन्दा लामो समयदेखि 9 साल अगाडि, 9 साल पछिका विभिन्न कालखण्ड र 38 सालतिर डाक्टर हर्क गुरुङको संयोजकत्वमा बनेको एउटा कमिटीले 40 लाख भारतीयहरूले त्यतिखेरै नागरिकता लिएको उल्लेख गरेका छन्। 38 सालतिरको प्रसङ्ग म गर्दैछु। 36 सालको जनमत सङ्ग्रहमा कृत्रिम नामावली बनेका, पञ्चायत व्यवस्थालाई जिताउन मतदाता नामावलीमा बनेका मान्छेहरूका प्रसङ्गहरू छन्, नागरिकता वितरण गरेका प्रसङ्ग छन्। अब म अझ त्यति पनि भन्दिनँ, 62-63 पछिको आन्दोलनपछि वडा अध्यक्षहरूले सिफारिस गरेर दिने जो गलत तरिकाले लिएका नागरिकताहरू लाई रद्द गर्ने भनेर सर्वोच्च अदालतले आदेश भइसकेका नागरिकताहरू पनि रद्द नभएको अवस्था छ। यस्तो अवस्था राष्ट्रको अहम सवालसँग गाँसिएको समस्या हो। यी समस्याहरू आम तपाईँ हामी यो समस्याबाट मुक्त हुन सक्दैनौँ। स्वयं राष्ट्रको संरक्षक, राष्ट्रको प्रमुख व्यक्ति सम्माननीय राष्ट्रपतिज्यू विमुख हुने अवस्था आउँदैन। अहिलेको अवस्थामा राष्ट्रपति
अब राष्ट्रपतिसँग विकल्प के त? विकल्प चाहिँ के छ? संविधान त हिसाबले पनि हेर्नु पर्यो हामीले, कानुनी रूपमा के छ, किनभनेदेखि मुलुक त कानुन विधि विधानले चलाउनु पर्ने अवस्था आउँछ।
होइन,
स्वविवेकीय भूमिका भनेपछि अब उहाँले कस्तो किसिमको चाहिँ भूमिका निर्वाह गर्ने हो, यतातिर चाहिँ अलिकति जाउँ न।
अब राष्ट्रपतिले होल्ड गरेर राखेपछि अथवा राष्ट्रपतिले लालमोहर नलगाएपछि यो हुन्छ, स्वतः पास हुन्छ भनेर संविधानको कुन धारा कुन ऐनमा व्यवस्था छ?
राष्ट्रपतिले गर्ने छिन् भनेर भनिएको अवस्था छ।
हो, होइन, नगरेपछि कुन धाराले यो बाध्यात्मक रूपमा यो जब लालमोहर लाग्दैन तब यो कानुन बन्दैन, कानुन नबनिसकेपछि यसको कार्यान्वयन हुँदैन।
अझै कुरा त कहाँसम्म आएको छ भने नि, तपाईँको या त राष्ट्रपतिले राजीनामा दिएर चाहिँ बस्नु पर्यो, त्यसलाई तटस्थ राख्ने हो भने, होइन भनेदेखि त फेरि महाभियोग पनि त छ नि भन्ने सम्मको चाहिँ कुरा गर्न थालेका छन् है अहिले।
हो, अब यहाँले भन्नुभयो, राम्रो प्रसङ्ग निकाल्नुभयो, त्यसको लागि धन्यवाद। राजीनामाको प्रसङ्ग यहाँले जो केही मान्छेहरूले केही व्यक्तिहरूका जो प्रसङ्गहरू आएका छन्, राजीनामा किन दिने? राजीनामा दिइसकेपछि विकल्प के?
या त संसदले भनेको कुरा मान्नु पर्यो, होइन भनेदेखि त पास गर्नु पर्यो,
अब म यहाँलाई अर्को निवेदन गर्छु, सुन्नुहोस् न,
पास नगर्ने हो भने राजीनामा दिनु पर्यो भन्ने पनि उहाँहरूको कुरा छ। अब
वर्तमान सरकारको प्रजातान्त्रिक देशहरूमा भएको अभ्यासलाई हेर्नुहुन्छ भने यहाँले यो कामचलाउ सरकार हो।
हजुर,
कामचलाउ सरकार अब मङ्सिर 4 गते चुनाव हुँदैछ। मङ्सिरको 15, 20, 25 सम्म त सबै घोषणा भइसक्ला। अहिले हामीले कल्पना गरौँ, सदाशयतापूर्वक चुनाव हुन सक्यो भने, घोषणा हुन सक्यो भने अब मङ्सिर मसान्तसम्म त सरकार बन्ने अवस्था रहन्छ नि, नयाँ सरकारले गर्छ नि।
हुन्छ।
त्यसपछि राष्ट्रपतिको, नयाँ राष्ट्रपतिको पनि निर्वाचन होला। यतिका लामो समयसम्म त यो कानुन बन्न सकेन नागरिकता ऐन अहिले हो र यो 62, 63देखिका
नागरिकता नपाएका नागरिकहरूलाई, जसलाई चाहिँ अनागरिक सरह व्यवहार गरिएको छ, उनीहरूलाई फास्ट ट्र्याकबाट चाहिँ नागरिकता दिन्छु भनेर भन्दाखेरि टाउको किन दुख्यो भनेर पनि प्रश्न गर्छन् नि फेरि।
हो, यहाँले भन्नुभएको। अब
यत्रो समय होल्ड भइसक्यो, त्यही होल्ड नहोस् भन्नको लागि चाहिँ हामीले फटाफट यो प्रक्रियालाई चाहिँ अगाडि बढायौँ।
होइन
त्यत्रो छ। अब तथ्याङ्ककै हिसाब गर्ने हो भनेदेखि तपाईँको चाहिँ मधेस प्रदेशकै कुरा गर्ने हो भने 8वटा जिल्लाको कुरा गर्ने हो भने त्यहाँ त हजारको सङ्ख्यामा होला। पूर्वदेखि पश्चिम नेपालको कुरा गर्ने हो भने त लखौँको सङ्ख्यामा चाहिँ नागरिकता बिनाको चाहिँ नागरिक छन् नि त, उनीहरूको पनि त काम कारबाहीको लागि उनीहरूको सहजताको लागि दिनु पर्यो नि भनेर चाहिँ भन्नुभएको छ कि उहाँहरूले। फेरि यसलाई मनन गर्ने कि नगर्ने भन्ने कुरा
नै ठिक छ, होइन यहाँले भन्नुभएको यो ठ्याक्कै यहाँले पनि प्रश्न ल्याउनु हो। मधेसको समस्या, मधेस प्रदेश लगायत मधेस प्रदेश बाहेकका अन्य तराईसँग जोडिएका मधेस का भूभागहरूका यी समस्याहरू हुन् भन्ने। अब केही नागरिकता नलिएका पहाडका पनि हुन सक्छन्। हामी कहाँ मधेसको समस्या छ, हामी कहाँ भुटानी शरणार्थीको समस्या छ, हामी कहाँ अन्य शरणार्थीहरू पनि आएका छन्।
को समस्या छ,
र यी सबैको यो कुन कुन शरणार्थीलाई कुन कुन गैर देशका नागरिकतालाई दिने। अब जहाँसम्म नेपालीहरूका प्रसङ्ग छ, नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, चाहे मधेसको होस् चाहे पहाडको होस्, केही त्यो छुट्याउने कुरै भएन।
त्यो छुट्याउने कुरै भएन।
र अब जसले पाएका छैनन्, तपाईँ नपाएकोले पाउनुपर्छ, त्यो अत्यन्त न्यून हुन सक्छन्। अहिलेसम्म किन पाएनन् त? अहिले यो चुनाव निर्वाचनपछि 74 सालको निर्वाचनपछि अहिलेसम्म आउँदा यो बारेमा किन समयमै सत्ता पक्षले, सरकार पक्षले सोचेन? कहिल्यै परिपत्रबाट, कहिल्यै त्यो के कानुन नबने बनेरै अरू तरिकाले, झस्केलो भन्छन्, झस्केलोको तरिकाले नागरिकता दिने प्रयास किन गरियो?
यो चुनावको मुखमा चाहिँ किन प्राय यस्तो हुन्छ?
हो, चुनावको यो अहिलेदेखिको रोग होइन हो, यस हो, हजुर
भोट सेन्टिमेन्ट काउन्ट मात्रै हो अथवा चाहिँ अरू कुनै एक्सटर्नल फ्याक्टरले पनि काम गर्दो रहेछ यो चुनावको मुखमा भनेर चाहिँ बुझ्ने?
होइन।
के के कुराले चाहिँ
अब यहाँलाई, यहाँ हामी सबैलाई अवगतै छ, हामी कतिपय ठाउँका, कतिपय शक्ति केन्द्रका, कतिपय देशसँग हाम्रो सत्ता रोहनको लागि, हाम्रो सत्ता टिकाउनेको लागि हामी चिडौरी गर्ने, हामी उनीहरूलाई केही वचन दिने, त्यो प्रवृत्तिको लामो समय विकास भएको छ। हाम्रो देश त तपाईँलाई थाहा छ, हाम्रो यहाँको राजाको सचिव अथवा क्याबिनेटको सचिव विदेशी हुने देशबाट हामी विकास हुँदै वर्तमान अवस्थासम्म आएका हौँ। यद्यपि हामी त्यतिखेर पनि सार्वभौम देश थियो लामो समय, अझ फिरङ्गीहरूले शासन, भारतमा शासन नगर्दै लामो समय हामी स्वतन्त्र अस्तित्व भएको देश नेपाल हो। तथापि यो देशमा प्रत्यक्ष प्रभाव भारतीयहरूको नाङ्गो हस्तक्षेप छ। त्यो हस्तक्षेपलाई हामीले लुकाउन हुँदैन। अब मैले पनि कूटनैतिक रूपमा अथवा नबुझिने भाषामा प्रयोग गर्न मिल्दैन। त्यस कारणले ती देशहरू, ती शक्ति केन्द्रहरूसँग रिझाएर आफू सत्तामा रहने, आफू सत्ता प्राप्त गर्ने यी चलखेलका कारण
शक्ति केन्द्र रिझाउने खेलै हो है यो नागरिकता विधेयक।
निर्वाचनकै बेलामा यी इस्युहरू किन उठ्छन् त? योभन्दा एक वर्ष अगाडि यसलाई समाधान गर्न लाग्यो भए, अहिलेको जस्तो दत्तचित्त भएको भए त समस्या समाधान हुने थियो नि। 2 वर्ष अगाडि लाग्यो भए हुन्थ्यो नि। अब यो चुनावकै बेलामा सिधा सादा नेपाली जनताहरूलाई हामीले तपाईँको पक्षमा निर्णय गर्नेवाला थियौँ, तर फलानाले हुन दिएन भनेर निर्वाचनमुखी कारणले यो वर्तमान अवस्थाका हो सेन्टिमेन्ट क्यास गर्ने प्रवृत्तिका उपजहरू हुन्।
सेन्टिमेन्ट क्यास गर्ने
यो अहिलेको उपज होइन, यो लामो समय यो टिक्यो।
लौ न। अब के गर्ने त? किनभने अब एकातिरबाट चाहिँ फास्ट ट्र्याकको ढङ्गबाट भनेर चाहिँ राष्ट्रपतिकोमा पुगिसकेको अवस्था रहेको छ। राष्ट्रपतिसँग विकल्प बनेको या त तटस्थ भएर चाहिँ म प्रमाणीकरण गर्दिनँ भनेर बस्ने रह्यो, अथवा चाहिँ उहाँहरूले भने जस्तै गरेर चाहिँ राजीनामा, त्यस्तै गरेर चाहिँ महाभियोगको कुराहरू भए। के हुन्छ त अब? अब कहाँबाट चाहिँ निकास निस्केला त? या चाहिँ प्रमाणीकरण गरेर अब चुपचाप यसलाई चाहिँ सल्ट्याउने हो भन्ने किसिमका चाहिँ प्रश्नहरू यति बेला आम जनमानसको चाहिँ मानसपटलमा छ के सर? अब के गर्नु पर्ला त? अब चाहिँ के त?
यहाँले भन्नुभयो एउटा अघिको प्रसङ्गमा महाभियोगको, राष्ट्रपतिलाई महाभियोगको प्रस्तावको कुरा गर्नुभयो। अहिलेको सत्तापक्षसँग महाभियोग पुर्याउने 2/3 बहुमत छ छैन। अब प्रतिपक्षलाई साथ नलिसकेपछि यो हुने अवस्था छैन। नागरिकता विधेयकमा प्रतिपक्षलाई साथ लिन नसकेको अवस्था छ। त्यो त सत्तापक्षको नभएर प्रतिपक्षको पनि त समस्या हो, तपाईँको पनि समस्या हो, मेरो पनि समस्या हो, देशकै समस्या हो। त्यसकारणले अहिले राष्ट्रपतिलाई यो महाभियोग लगाउने भन्ने धम्क्याउने प्रवृत्ति हो।
धम्क्याउने प्रवृत्ति मात्रै।
अब विधिको शासनमा धम्कीले अब चल्न गाह्रो छ। विगतका केही समयमा कसैले धम्कायो होला, अबको अवस्था धम्काएर हुँदैन। अब यहाँले राजीनामाको प्रसङ्ग भन्नुभएको थियो, मैले राजीनामा दिन आवश्यक छैन। अब के गर्ने त भनेर यहाँले पछिल्लो जो प्रश्न गर्नुभयो, अबको मङ्सिर मसान्तसम्म नयाँ सरकार आउँछ, नयाँ सदन आउँछ, संसद बन्छ, त्यो संसदमा विधिवत छलफल गरेर 2-4 महिना ढिलो हुन्छ, छिटो भएको भए राम्रो हुन्थ्यो, नागरिकले पाउँथे। अब प्रष्ट रूपमा यो फेरि किन यहाँ चाहिँ बार बार मैले पनि यसलाई भन्दैछु भने विगतका दिनमा नागरिकता जथाभावी बाँडियो। तपाईँले वीरगञ्जको प्रसङ्ग यहाँ टेलिभिजन कर्मी भएको हुनाले हेर्नुभयो होला। त्यसपछि अन्य तराई केन्द्रित क्षेत्रहरूका चाहिँ गतिविधि हेर्नुभयो होला। अब त्यो नागरिकता लिनको लागि आउने लाइन बस्ने जो प्रवृत्ति छ, नेपालमा सजिलै नागरिकता पाइन्छ भन्ने जो प्रवृत्ति छ, त्यसको पनि ती सबै गतिविधिले हेर्दाखेरि अहिले हतार गरिहाल्नुपर्ने अवस्था छैन। 2-4 महिनापछि सरकार आउँछ।
तर संविधान त फेरि मिल्दैन भनेर भन्छन् कि राष्ट्रपति त्यसरी चुपचाप बस्नलाई प्रमाणीकरण त गर्नै पर्छ, स्वत रूपमा प्रमाणीकरण हुन्छ भन्छन्।
होइन, प्रमाणीकरण नगरे राष्ट्रपतिको चाहिँ पद जाने भन्ने पनि छैन, संविधानमा छैन।
संविधानका ज्ञाताहरू नै त्यसो भन्छन्। फेरि यो समाज कस्तो बाँडिएको भने कि
सुन्नु होइन, होइन, अब यो राष्ट्रपति महामहिम राष्ट्रपतिलाई मैले उहाँको बचाउ गर्नुपर्ने कुनै पनि कारण छैन।
छैन छैन।
तथापि म यो देशको नागरिक भएको हुनाले अहिले राष्ट्रपतिले जस्ताको तस्तै विधेयक राख्ने, त्यो पेस भएको उसलाई, त्यसपछि फेरि नयाँ बन्ने सदनमा पठाइदिने र विधिवत रूपमा सदनले छलफल हुन्छ, छलफल भइसकेपछि पुनः राष्ट्रपति कहाँ जान्छ, त्यतिन्जेल नयाँ राष्ट्रपति, नयाँ संसद आदि इत्यादि भइसकेपछि अहिलेको उत्तम विकल्प भने तपाईँले सर्वोच्चमा राय बुझ्न भने त्यो पनि संविधानमा छैन, होल्ड गर्ने छैन। अब मैले यहाँलाई फेरि पुनः दोहोऱ्याउँछु, रुक्माङ्गद कटुवाल प्रकरणमा केही संविधानमा व्यवस्था थियो? अहिले मुद्दा हाल्छु भन्ने मान्छेहरूले त्यतिखेर मुद्दा हालेनन्, किन हालेनन्? हो, अहिले उहाँले राजीनामा पनि दिनु पर्दैन, केही पनि गर्नु पर्दैन, अविश्वासको प्रस्तावको पनि डर छैन। किन अविश्वासको प्रस्ताव 2/3 पुग्दै पुग्दैन, त्यो महाभियोग लगाएको प्रधान न्यायाधीशको प्रकरण त तपाईँ हामीले देखिराखेका छौँ।
यो प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको ब्रेकपछि।
ल हस्,
पुनः स्वागत छ दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ अधिवक्ता मनोहर लामिछाने। पुनः स्वागत छ यहाँलाई। मनोहर सर, अघि हामीले चाहिँ यो ब्रेकमा जानुभन्दा अगाडि चोलेन्द्रको विषय अलिकति उक्काएका थियौँ। के हुन्छ अब न्यायालय आफैले न्याय पाउँछ?
न्यायालय भन्दा पनि न्यायाधीशले भनौँ, अब प्रधान न्यायाधीश
मुछिएको त न्यायालय छ, न्यायालय धुमिल भयो विविध मुद्दाहरूलाई लिएर, चोलेन्द्र शमशेरको होस् अथवा तपाईँको चाहिँ अडियो प्रकरण नै किन नहोस्, यस्ता यस्ता मुद्दाहरूले न्यायालयलाई नै न्याय निसाफ पाउनको लागि चाहिँ बाध्य बनायो भन्ने कुरा के अब के हुन्छ चोलेन्द्रको विषय?
अब होइन, अब होइन, अहिले अब संसदीय सुनवाई समितिमा चोलेन्द्रले बयान दिइराख्नु भएको छ।
हो नि।
त्यो बयानले तपाईँ हामी देशलाई र न्यायालयलाई समेत न्याय देला भन्ने मानेको छु मैले। गजबको कुरा भन्नुभयो भन्नुलाई किन न्याय दिन्छ भन्नुहुन्छ भने त्यहाँ भित्रका विकृति विसङ्गति आम मान्छेलाई थाहा थिएन। एक त अदालतको कुरा उठाउन नपाइने, एक त श्रीमानहरूको कुरा उठाउन नपाइने। यो अवस्थामा म जस्तो कालाकोट लगाउनेहरूका कुरादेखि लिएर अदालतभित्रका कुराहरू यो यसपटक जो संसदीय समितिमा चोलेन्द्र शमशेर जबराज्यूले जो अहिले बयानकै क्रममा हुनुहुन्छ, उहाँले जो प्रस्तुत गर्नुभएको छ त्यसले अब न्यायालय सुध्रिन बाध्य हुनुपर्छ, न्यायाधीश सुध्रिन बाध्य हुनुपर्छ।
त्यो तार कहाँ कहाँ जोडिँदो रहेछ यसो भनिरहँदाखेरि?
त्यो त होइन, यो तार त
उनले जसको जसको नामले ती सबै मुछिनुपर्छ भन्ने कुरा।
अब त्यो तार त हेर्नुहोस् आम पब्लिकदेखि तत्त व्यक्तिहरूसँग जोडिने भयो। आम व्यक्ति भने तपाईँ हामीहरूलाई पनि त अदालतको आदेश फैसला यसले असर त गर्छ आम नेपालीलाई।
त्यस कारणले गर्दाखेरि अब मान्छेहरूले चोलेन्द्रले सारा सब भने हिग्मोतिलो रहेछन्, जबरा खलकका मान्छे, एक थरीले यो नगरे भए हुन्थ्यो, उनले आफ्नो सफाइ मात्रै दिएर अरू सहकर्मी न्यायाधीशहरूको
त्यही त, सफाइको त स पनि उनी छिरेनन् के, जे मुद्दा लागेको थियो उहाँले बरु लहरो तहरो तान्दै गए होइन। यो चाहिँ यस्तै किसिमका चाहिँ कुरा यति बेला बल्झिरहेको छ कि विषय।
अब यी पक्ष विपक्षका बिचका जो बहस तर्क वितर्क जे भए पनि त्यहाँभित्र हुने कुराहरू आम पब्लिकले त थाहा पाउने भयो नि, आम पेसाकर्मी वकिलहरूले थाहा पाउने भयो नि। कैयौँ वकिलहरूलाई यी कुरा त थाहा हुन्छ भन्न सकिन्न नि। कैयौँ त निष्ठा, आस्था, आदर्श, मूल्य, मान्यताले चलेका वकिलहरू पनि होलान्। त्यस्तै कैयौँ श्रीमानहरूको अवस्था पनि त्यही हो, कैयौँ राष्ट्रिय सेवा कर्मचारीहरूको पनि त्यही हो, जहाँ त्यहाँ प्रशासनिक उसमा अदालतमा काम गर्नेहरू। र यी सबैका पोलहरू खुलिए र यसको जडै भन्नुहुन्छ भने पछिल्लो पिरियडमा अझ तपाईँले संविधानकै कुरा गर्नुभयो, 72को संविधान आइसकेपछि न्यायाधीश नियुक्तिका जुन व्यवस्था गरियो, मेरो र तेरो पार्टीका भन्ने व्यवस्था भयो, यी सबैका विकृतिका उपज हुन्, ती एकैपटक आएका होइन। यी विकृतिका उपज भएको हुनाले ए यहाँ यहाँ कमी कमजोरी रहेछन् न्यायालयको, न्यायाधीश नियुक्ति गर्ने प्रकरणका यहाँ कमी कमजोरी रहेछन्, राम्रो मान्छेभन्दा हाम्रो मान्छेलाई प्रोत्साहित गर्ने, नियुक्ति गर्ने, बढावा दिने जो प्रवृत्ति छ त्यो प्रवृत्ति के रहेछ त भनेर आम जनसमुदायले पत्ता पाए।
यो त जगजाहेर विषय नै थियो नि, अहिले झन् उदाङ्गो भयो।
हजुर,
तपाईँको के भनेदेखि प्रधान न्यायाधीशको कुरा गरौँ अथवा अहिलेका न्यायाधीशहरूको कुरा गरौँ, यहाँसम्म कि वकिल बारभित्रकै वकिलहरूको चाहिँ विभाजनको कुरा नै किन नगरौँ, उहाँहरू सबैजना कुनै न कुनै पार्टी मुनि कुनै न कुनै झन्डा मुनिको छत्रछायामा चाहिँ बस्नुभएको भनेर उदाङ्गो त भइहाल्यो, विगतदेखि नै थाहा थियो, अहिले झन् थाहा पाए नेपाली जनताले। अब फेरि पनि त्यो प्रधान न्यायाधीशको कुर्सीमा त यिनै पात्रहरूबाट नै कोही गएर बस्ने हो भनेपछि अब त्यो ठाउँ चाहिँ शुद्धिकरण भयो भनेर भन्ने आधार चाहिँ के रह्यो भन्ने पनि कुरा छ कि
होइन, शुद्धिकरण यहाँले भन्नुभयो राम्रो विषयवस्तु हो, तर शुद्धिकरण एकैपटक हुन गाह्रो हुन्छ। तपाईँ हामीहरू अथवा समाज अथवा संस्था, न्याय प्रणाली एउटा संस्था हो, राज्यका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्ने एउटा अङ्ग हो। त्यो अङ्गको छिनोफानो तुरन्तै हुन्छ भनेर चाहिँ अटकल काट्न, अनुमान गर्न सकिँदैन। अब यो यसको सुरुवात हो, कमसेकम नहुनुभन्दा त भएको सुरुवात त भयो भन्ने हामीले बुझ्नु पर्यो। यहाँभित्र विकृति रहेछन् भनेर अब न्यायमूर्तिहरूले, न्यायकर्मीहरूले, वकिल साहबहरूले आफ्ना काम कारबाहीलाई मैले इमान्दारीपूर्वक गर्नुपर्ने रहेछ है, नत्र यस्तै गरेर एक दिन छताछुल्लो हुन्छ। त्यति मात्रै होइन, न्यायाधीश नियुक्तिका प्रकरणहरूका जुन जुन दलहरूले गर्छन्, सत्तामा बसेका मान्छेहरूले न्यायाधीश नियुक्तिका जुन परिपञ्च, भागबन्डाको राजनीति, भागबन्डा गर्ने जो प्रवृत्ति थियो, लाज भयो है भनेर त्यो नाङ्गो भएको बादशाहलाई त्यो बच्चाले भने जस्तै
त्यो नैतिक आचरणभित्र आउला र भन्ने पनि प्रश्न नि।
होइन, नआए त विकल्प छैन, देश सुध्रिन्न, देश त जान्छ। अब पनि हामी यो राजनीतिकर्मी, राजनीति व्यक्तित्वहरू, पार्टीहरू, अदालतहरू, वकिलहरू हाम्रो आफ्नो पेसामा प्रतिबद्धता भएनौँ भने त हामी रसातलमा जान्छौँ। यो अधोगतिको लक्षण हो। त्यस कारणले अब सुरुवात यहीँबाट गर्नुपर्छ। ए अब बुझे, यहाँले भन्नुभयो पहिले पनि थाहा थियो, पहिले अनुमान मात्रै थियो, अहिले छताछुल्लो र केही जसलाई कानुनी भाषामा न्यायमूर्ति भन्छ, अदालतमा देवताहरूका पनि पैतला आयो भने देवताहरूका पैतला ले पनि अदालतको त्यो भूमिमा
अहिले छताछुल्लो भयो। किन यस्तो विकृत बनाइयो होला है हाम्रो न्यायालयलाई?
होइन, यो त सबै दोष राजनीति कर्मीमै जान्छ। राम्रोभन्दा हाम्रो मान्छेलाई प्रोत्साहित दियो
कमसेकम न्यायालय एउटाबाट त आश थियो नि, व्यवस्थापिका त्यस्तै थियो, कार्यपालिका त्यस्तै थियो, न्यायपालिका त छ भन्ने एउटा आश थियो, अब त्यो पनि सकिआयो के।
हो। अब यो प्रवृत्ति त के भयो भने न्यायपालिकाको नेतृत्वमा बस्नका लागि कुन विदेशी शक्तिसँग नगिचाउने, अब विदेशीहरूका प्रभुत्व बढे, मन्त्री माननीय राख्ने र हटाउने मात्रै भएन, अब प्रशासकहरू पनि विदेशी शक्तिहरूले राख्ने अवस्था आउन लाग्यो।
न्यायालयमा पनि ती शक्तिहरूको प्रवेश नभयो होला भन्न सकिँदैन।
व्यवस्था नै पो गलत भयो कि हाम्रो भन्ने कुरा नि।
अब त्यो बारेमा पनि सोच्नुपर्छ मित्र, त्यो बारेमा पनि के सोच्नुपर्छ भने
यो मैले कसरी पनि तान्न खोजेँ भने नि, न्यायालयको छबिल धुमिल बनाए, कार्यपालिका व्यवस्थापिका त्यस्तै, राष्ट्रपतिको कुरा गर्ने हो भने संसदले राष्ट्रपतिको मान राख्दैन होइन, त्योदेखि बाहेक, किनभने यही नै हामीले चाहिँ यही परिकल्पना गरेर यो व्यवस्था ल्याएका हौँ नि त। संविधान पल्टाउने हो भनेदेखि अहिलेकै यो राष्ट्रपतिले प्रमाणीकरण गर्ने कि नगर्ने भनेर त्यहाँ नै एउटा ठुलो ग्यापिङ। कुनै बेलामा केपी ओलीले संसद विघटन गर्दाखेरि केपी ओली पक्षका वकिल न्यायाधीश संविधानविदले आफ्नो किसिमले तर्क राख्ने, यतातिर आफ्नो किसिमले तर्क राख्ने, गठबन्धन सरकार बन्दै गर्दाखेरि एकातिर एउटा हिसाबले तर्क राख्ने, अर्कोतिर अर्को हिसाब, हरेक बुदा बुदामा, हरेक धारामा, हरेक उपधारामा, कमा फुलस्टप हरेक चिजमा चाहिँ हामीले त समस्या मात्रै पो बोकेर ल्याएका छौँ कि क्या हो भन्ने जस्तो चाहिँ परेको छ कि अहिले। यसलाई यसो यो आँखाबाट हेर्ने कि नहेर्ने होला मनोहर सर?
होइन, त्यो तपाईँ हामीले जो भोग्यौँ, यहाँले जुन मलाई प्रतिप्रश्न गर्नुभयो त्यो यथार्थ भोगाइको प्रतिप्रश्न हो। अब यो भएको हुनाले हामी सुध्रिनुपर्छ, हामीले यथास्थितिमा जान सक्दैनौँ र संविधान 72को संविधान निर्माण भइसकेपछि पनि यसका विरुद्धहरूमा आवाज उठेका पनि थिए। अब हामीले संविधानलाई पनि नयाँ तरिकाले सोच्ने कि नसोच्ने, सिस्टमलाई पनि नयाँ तरिकाले सोच्ने कि नसोच्ने, यदि हामी यस्तै अवस्थामा रह्यौँ भने देश चल्न गाह्रो छ। त्यस कारणले अब व्यवस्था, संविधान, ऐन कानुनलाई नयाँ तरिकाले सोच्नुपर्छ र नयाँ तरिकाले हामीले सोच्न सकेनौँ भने हामी दिनानुदिन
त्यो संविधानलाई चाहिँ नयाँ ढङ्गबाट सोच्ने भनेर कतातिर इङ्गित गर्नुभयो?
होइन, जस्तो कैयौँ कुराहरू यहाँ
एकचोटि रिभाइज गर्ने पो हो कि भनेर भन्न थाल्नुभयो कि, अथवा चाहिँ संशोधनको प्रक्रियामा जानुपर्छ भनेर भन्नुभयो कि?
होइन, हो यहाँले नमिल्या यदि संशोधनको माध्यमबाट तयार हुन्छ भने त्यो संशोधन गर्नु पनि पछि पर्न हुन्न। यहाँलाई थाहा छ संविधान निर्माण भइसकेपछि ब्ल्याकआउट भएको र च्यातिएको र जलाइएको कुरा त यहाँलाई थाहा छ,
छ नि। अहिले पनि असोज 3 त धेरैले कालो दिवसकै रूपमा पनि लिइरहेका छन्।
मान्दैनन्। हो, हामी के यो संविधान सभाबाट संविधान आइसकेपछि सम्पूर्ण ठिकठाक हुन्छ भनेर हामीले नयाँ नेपाल परिकल्पना गरे होइन र? नयाँ नेपालमा तपाईँले के पाउनु भएको छ? केही परिवर्तन पाउनु भएको छ? संविधानको पनि त्यही हो। यदि यस्तो हो भने आम मान्छेले रुचाउने खालको संविधान अथवा अपनत्व दिने खालको संविधान निर्माण किन नगर्ने? संशोधनबाट हुन्छ भने संशोधनबाट, होइन भने त यी संविधान त जनताको आवश्यकता अनुसार हुने हो, भएन भने त संविधान फेरि पनि नयाँ संविधान नयाँ तरिकाले बनाउन सकिन्छ।
गाह्रो छ। हुन्छ मनोहर सर, धेरै धेरै धन्यवाद। यो चोलेन्द्रको विषय र त्यस्तै गरेर चाहिँ राष्ट्रपतिबाट अब चाल्ने कदम लगायतका विषयमा आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद। यहाँहरूको टेलिभिजन र तपाईँ समेतलाई मसँग म कृतज्ञता प्रकट गर्ने।
हस्, धन्यवाद, धन्यवाद हजुर।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।